60 लाखमा कस्तो घर बन्छ? 60 लाखमा चाहिँ तपाईँको आवश्यकता पुरा हुने गरी चारवटा बेडरुम सहित लिभिङ, किचन, डाइनिङ सहितको चाहिँ एउटा 1.75 तलाको घर बन्छ, जसमा चाहिँ तपाईँले अब ग्राउन्ड फ्लोरमा चाहिँ ओपन लिभिङ किचन, त्यस्तै अब एउटा बेडरुम र अब माथि गइसकेपछि बाँकी रहेको तीनवटा बेडरुम बनाउन सक्नुहुन्छ। त्यसै गरी अब पार्किङको लागि पनि तपाईँले चाहिँ अब अलिकति चाहिँ घरभित्र हुने गरी, अलिकति बाहिर सेटब्याक छोडेकोमा हुने गरी स्पेस चाहिँ तपाईँले 14 फिट 15 फिटसम्मको एउटा स्पेस निकाल्नुभयो भने चाहिँ गाडीको लागि पनि पार्किङ हुन्छ। र यसरी अब तपाईँले चाहिँ 60देखि 70 लाखमा एउटा घर चाहिँ फिनिसिङसम्मै, फिनिसिङ मतलब चाहिँ पेन्टिङदेखि अब त्यहाँ चाहिँ इलेक्ट्रिक, त्यस्तै अब सेनिटरीको कामसम्म चाहिँ निर्माण गर्न सक्नुहुन्छ। त्यसमा नहुने भनेको चाहिँ झ्यालडोका बाहेक जुन अरू काठको कामहरू हुन्छ, नर्मल्ली अब यो सोफा बेडहरू जस्ता फर्निचर फर्निसिङहरूको काम बाहेक चाहिँ फिनिसिङसम्म नै तपाईँले निर्माण गर्न सक्नुहुन्छ। तर अब त्यसको लागि तपाईँ डिजाइनदेखि नै केही फ्लेक्सिबल हुनुपर्छ। फ्लेक्सिबल भन्नुको अर्थ चाहिँ जस्तै कि अब तपाईँले चाहिँ मलाई अब बेडरुम चाहिँ 12 बाई 13कै चाहिन्छ भन्नुभन्दा पनि 10 बाई 11 सम्मको पनि ठिकै हुन्छ, साइज पनि तपाईँले अब ठिक्ककोमै हुन्छ भन्नुभयो भने। त्यस्तै अब फिनिसिङको बेला अथवा झ्यालडोका नै राख्दा पनि तपाईँले चाहिँ अब सबै झ्याल पनि मलाई काठकै चाहिन्छ, ढोका पनि काठकै भन्दा पनि अब ढोका चाहिँ काठको राखे पनि झ्याल चाहिँ युपिभिसीको राख्ने भनेर यसरी चाहिँ तपाईँले डिजाइनदेखि फिनिसिङसम्मै केही फ्लेक्सिबिलिटी देखाउनु भयो भने चाहिँ यही खर्चमै निर्माण गर्न सकिन्छ। र अब यो 60-70 लाखको बजेट भनेको चाहिँ जसले अब 1 करोड, 1 करोड 10 लाखमा चाहिँ यस्तै खालको घर निर्माण गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै कम हो। र अब त्यसै गरी कसैले चाहिँ केही समय अगाडि अथवा चाहिँ काठमाडौँ उपत्यका भन्दा पनि अलिकति केही भ्याली बाहिर बनाउनु भएको छ अथवा चाहिँ अब पहिले स्ट्रक्चरहरूको मापदण्ड पनि केही कम हुँदा, साइजहरू कम हुँदा निर्माण गर्नुभएको थियो भने यही 60-70 लाख पनि केही महँगो हुन्छ। त्यसै गरी अब तपाईँले चाहिँ कत्रो साइजको, कति ठुलो बनाउँदा अथवा स्पेस चाहिँ कति धेरै ओगट्दा चाहिँ के के फरक पर्छ, कति चाहिँ त्यसको बजेट लाग्छ, त्यसको बारेमा बुझेर मात्र घर निर्माणको काम सुरु गर्नुहोला। अथवा चाहिँ यस्तै तपाईँले अन्य के के बुझ्न मन छ, त्यो चाहिँ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। त्यसको बारेमा अझै हामीले चाहिँ थप बुझाउनेछौँ।